कसरी हुन्छ? 10-20 मिनटमै भिडियो बनाउन मिल्छ यार। बच्चा बच्ची निस्कन मिल्दैन बाहिर, जसको पनि बच्चा बच्ची खेल्न पाउँछ नि यार। त्यो टोल बनाएर मलाई गिराउनको लागि केही व्यक्तिहरू म माथि गिरुवा लाजे लाएर मलाई त्यो गराउनु भयो। तर के 10 मिनटको अवधिमा भोजराजजी कसरी जानुभयो त? त्यो इलाकामा बस्ने त्यहीँ नजिकै हो, टाढा नि होइन। थाहा नपाइकन सम्बन्धित मान्छेलाई नबुझिकन भिडियो खिच्ने त्यो बच्चाको त्यो त तरिका होइन नि। त्यसलाई ल्याएर पुलिसमा ल्याएर तेजेन्द्रलाई फेरि पनि हान्नुपर्छ थुन्नुपर्छ भन्ने टाइपका शब्द सोधियो क्या त्यहाँ त्यो बच्चालाई। अनि जे सोध्यो नि भनिदिन्छ नि उसले। के गर्ने, भात खाने काम गर्दैछन् नि साथीहरूले, मेरो नाम बेच्ने, मलाई बेइज्जती गराउने, आफू इज्जती बन्ने, अनि भात खाने काम गर्दैछन् साथीहरूले। त्यही हो, कमाएकै उडाउने त हो के रे यार, के गरेर उडाउने त? कमाउने पैसा उडाउने त हो नि, आफ्नो कमाइ गर्ने उडाउने त हो नि, होइन र? कमाए पो उडाउने, नकमाए कसरी उडाउने पैसा? अनि अर्को ठाउँ जाउँछौँ, अर्को ठाउँ, अब हैरान भएपछि त अब त पुलिसलाई खबर त गर्न पऱ्यो। दिनको 4-5 बज्न आँटिसक्यो। भोजराज भाइ यदि इन्टरभ्यू ल्याएर सचिनको केयर गरेको छैन भने मेरो रुममा आएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ के भइरहेछ सचिनको विषयमा। अनि बाहिर बाहिर आउने मेरो बेइज्जत गराइदिने, सचिनलाई बाहिर देख्यो त्यहीँ इन्टरभ्यू ल्याइदिने।
तर यति तपाईँले भने
धेरै धेरै धन्यवाद छ।
कसरी बितिरहेको छ दिनहरू?
कसरी बित्ने यस्तै छ, अब काम गर्ने बस्ने दिन रात। अब दिन त मेरो सुतेर बित्छ अहिले, रात चाहिँ कामको छ, त्यही हो।
अनि तपाईँले त सचिनलाई सडकमा छोडिदिनु भयो अरे नि।
अब मान्छे बच्चा बच्ची हो, खेल्न निस्किहाल्छ सडकमा त नर्मल कुरा हो नि। अब बाहिर अब बाटो कहाँ छोड्ने, अब बाहिर अब कहाँ छोड्ने, बाहिर बाटा त अब छोडेको होइन, खेल्न निस्किन्छ बच्चा बच्ची मान्छे त कसले छोड्छ सडकमा गएर।
अनि मिडियामा त कलौटेले सचिनलाई फेरि माग्न पठाए भनेर आयो त।
त्यो टोल बनाएर मलाई गिराउनको लागि केही व्यक्तिहरू म माथि गिरुवा लाजे लाएर मलाई त्यो गराउनु भयो। तर के मैले चाहिँ मेरा छोरछोरीलाई कसैले केही भनिदियो भने त म उल्टा रिसाएर उसित झगडा गर्न कसिने मान्छेले बच्चा बच्चीलाई मैले कहिले पनि त्यसरी माग्न पठाउँछु नआउने कुरा
जस्तो हिजोको घटनाको वास्तविकता चाहिँ के हो, वास्तविक कुरो सबै भनिदिनुहोस्, तपाईँले छर्लङ्ग बनाइदिनुहोस्।
केही घटना होइन। खास वास्तविक के हो भने हामी चाहिँ अब सचिन पहिला पनि त्यस्तै गरेर निस्केर फुत्त फुत्त निस्केर हिँडिराख्ने क्रममा चाहिँ खोज्दाखेरि हैरान परिसक्यो। अब अन्तिम विकल्प के भयो भने अब पुलिसमा रिपोर्ट गर्ने भन्दा बित्तिकै मलाई चाहिँ मेरो नम्बर मिडियाकर्मी साथीहरूलाई अहिलेसम्म नयाँ नम्बर कसैलाई पनि थाहा छैन। त्यो मेरो नम्बर चाहिँ अहिलेसम्म मलाई त्यो भोजराजजीले भाइले होइन, मलाई 10 चोटि फोन हान्यो भने, जीवन पाण्डेले फोन हान्यो भने, शर्मिलाले फोन हान्यो भने, अनेकले त्यो कमलले नि फोनै उठाउनुहुन्न दाइ भन्नुभयो होइन, सबैले फोन त हान्नु भएको रहेछ। तर त्यो मेरो नम्बर हराएको अहिले ठ्याक्कै 1.5 महिना भइसक्यो मोबाइल हराएर। अनि 1.5 महिनाको अवधिमा मेरो त्यो फोनमा जाँदो रहेछ, मैले चेक नगरेर मैले अर्को नयाँ नम्बर ल्याएँ। त्यो फोन पहिला सुरु सुरुमा स्विच अफ थियो, अहिले फेरि त्यही सिम चलाइदिन लागेछन्। त्यो हुँदाखेरि मलाई चाहिँ के हो भने फोन उठेन, छोराको वास्ता गरेन भन्ने 10 मिनटको अवधिमा भोजराजजी कसरी जानुभयो त? त्यो इलाकामा बस्ने त्यहीँ नजिकै हो, टाढा नि होइन। उहाँ टोखा बस्नुहुन्छ अरे, रुम उहाँ टोखा हो अरे भन्ने कसैले त्यो टोल बनाएको होइन त। थाहा नपाइकन सम्बन्धित मान्छेलाई नबुझिकन भिडियो खिच्ने त्यो बच्चाको त्यो त तरिका होइन नि। त्यो सचिन निस्केर 4-5 दिन बितेको नि होइन, रात बिताएर अन्त गएर सचिन रोडमा चाहिँ सुतेर हिँडेको नि होइन। उत्तिखेर 10 मिनट नि भएन यार त्यो मान्छे घुम्दै गएको। त्यो चाहिँ अब माया गरेर सचिनलाई सबैले पैसा दिने, अब खाउ बाबु भनेर चलेको मान्छे हो, यस्तो देशव्यापी चलेको मान्छे, त्यो त बच्चालाई माया जसले नि गर्छ नि यार।
तपाईँले माग्न पठाएको आरोप छ नि त्यहाँ त।
त्यो मलाई आरोप लाउने को हो र? मलाई आरोप लाउने व्यक्ति चाहिँ को?
तेजेन्द्रजीले छोरो पाल्न सकेन माग्न पठायो भन्ने आरोप छ तपाईँलाई।
मलाई जसले त्यो भन्छ नि, मैले त्यसलाई यहाँ मेरो घरमा आएर खान्छु तँसँग तैँले पाल भन्छ भने त्यही व्यक्तिलाई मलाई आरोप जसले लाउँछ नि त्यसलाई मैले पाल दिन्छु ल्याएर। त्यो पनि तरिका हो यार, भन्नेको शैली छैन नि यार।
जस्तो सचिनले त्यहाँ बोल्दा पनि बुवाले दोरीबाट कमाएको पैसा सबै उडाउँछन् भन्ने आउनु भएको छ नि।
ए यार कमाएकै उडाउने त हो के रे यार, के गरेर उडाउने त? कमाउने पैसा उडाउने त हो नि, आफ्नो कमाइ गर्ने उडाउने त हो नि, होइन र? कमाए पो उडाउने, नकमाए कसरी उडाउने पैसा? त्यो त अलग कुरा हो नि। त्यो नकमाइकन कसले चोर्न जानु मान्छेसँग, मान्छे पिट्न डाकाइटी काम गर्न जानु, काम गरेर ल्याएको पैसा कमाएकै पैसा उडाउनु त हो नि, अरू के गरेर उडाउँछ?
होइन, तपाईँले 20,000 कमाएर लिएर जानुभयो भने पनि दोरीमा गएर सबै उडाउनुहुन्छ रे।
दोरी नै म सञ्चालक हो, अब दोरी सञ्चालन गरिरहेको छु आफै, अनि कसरी उडाएँ म दोरीमा? कसले भन्यो मलाई?
गीतमै।
सचिनले त्यही गीत गाएछन्
त्यस्ता त्यस्ती तिनी त टोल बनाउन नखोज्नुहोस् तपाईँले होइन।
होइन, भन्न खोजेको तपाईँलाई लगाएको
मैले
सचिनले त्यही भनेर गीत गाउनु भएको थियो नि।
आरोप
20,000 मात्रै उडायो होला त अहिलेसम्म यत्रो वर्षमा, मैले त करोडौँ उडाइसकेँ होला नि मान्छे त।
होइन, भन्न खोजेको तपाईँले त्यसरी गीत बनाएर गाए होइन, तपाईँले आरोपमाथि आरोप लाग्यो नि तेजेन्द्रजी।
त्यो सिकाएर त्यस्तै सिकाएको भएर जस्तो मिडियाकर्मीले सिकाएर उसको इन्टरभ्यू ल्याएर गीत गाउन लायो नि, त्यो मान्छेलाई गएर तेजेन्द्रले कहाँ उडायो, कति उडायो, बिल ल्याउनुहोस् भनेर माग्नुहोस् न तपाईँ। त्यसरी सोध्नुहोस् न गएर उनीहरूलाई।
तपाईँ मिडियाबाट किन टाढा बस्नुभयो? गुनगुना हुनुहुन्छ नि तपाईँ।
म एकदम टाढा, मलाई केही आवश्यक, सबैलाई डलर कमाइदिनलाई मेरो आवश्यक केही पनि छैन। म कुनै मन्त्री होइन यहाँ नेपालको, म केही होइन, सिधा कुरो माइन्ड नगर्नु होला होइन। म मिडियाबाट मैले केही देश बनाउने होइन, केही होइन। म एउटा साधारण मान्छे हो। मेरो छोरा भाइरल भयो, मिडियाकर्मीले पहिला जमाना थिएन र पो कोही पनि भाइरल भएनन्। अहिले यो चाहिँ जस्तै सामाजिक सञ्जालमा अब जताततै अहिलेको जमाना अनुसारले टिभी होइन, डिजिटल जमानाको हिसाबले गर्दा मेरो छोरो चाहिँ भाइरल भयो। भाइरल भएको कारणले गर्दाखेरि म यहाँ चिनिएको हो, अरू केही नै होइन। म चाहिँ यहाँ केही गर्ने नै होइन। म मिडियाबाट त यसै टाढा बस्न नै केही खासै त्यस्तो फरक लाग्दैन।
जस्तो हिजो पनि सचिनको कुनै समय मागेको भिडियो भाइरल भइरहेको थियो, हिजो होइन पहिलाका कुरा पनि गरौँ।
त्यो टोलै बनाएको पहिला कहिल्यै मागेको होइन।
तपाईँले छोराको हेरचाह गर्नुहुन्न भन्ने आरोप छ। तेजेन्द्रजीलाई फेरि छोरा दियो भने त्यही हालतमा आउँछ भनेर प्रहरी चौकीमा पुऱ्याइयो हिजो।
हो सुन्नु न, होइन त्यो चाहिँ टोलै बनाएर प्रहरी चौकीमा पुऱ्याएको, अरू केही जातै होइन क्या। म त्यहाँबाट यार नेपाल टेलिकम ल त्यो के भन्छ अरे, त्यो म बस्ने ठाउँमा तपाईँ
भनेपछि तपाईँ चाले
हिलेको
अनि त्यहाँबाट यार त्यहीँमा मान्छे यार 2 मिनट नलाग्ने ठाउँमा अनि सचिन हराएको हुन्छ यार, वास्तविक नबुझिकन किन भिडियो बनाउनु?
त्यसो भए ठिकै छ, सुरुदेखि सचिन त्यहाँ कसरी पुग्यो त्यो कुरा बताइदिनुहोस् न दर्शकहरूलाई।
सचिन यस्तो, सचिन चासो केही चासो त मानिहाल्छन्, बच्चा चलेको बच्चा हो, मायालु बच्चा भनेर।
यतिखेर निकै चासोको विषय पनि बनिरहेको छ।
म सुतिरहने, रातभरि काम गर्ने हो। अब म रातभरि काम गरेपछि दिनभरि सुत्छु म गएर। म सुतेको टाइममा मलाई अब छोराछोरी त अब मम्मी हुन्छ त्यहाँ, बिहान खाना पकाउने टाइममा पढिरहेको थियो, अझ बसेर मजाले पढिरहेको थियो क्या। म जागेँ एकचोटि, जाग्दाखेरि पढिरहेको थियो, मम्मी चाहिँ सब्जी लिन मम्मी झरेको, अनि सब्जी किन्नलाई मम्मी झर्दाखेरि बिहान 9:30 बजीतिर केटो चाहिँ पढ्दा पढ्दै फटै निस्केर हिँड्दैछ रुमबाट। रुमबाट निस्केर हिँडेपछि तल हिँडेपछि कता गयो भन्ने उनीहरूले, म निदाइरहेको रहेछु, मलाई थाहा थिएन। अनि सचिन त कहाँ गयो आएन नि भनेर मलाई लगभग 12 बजेसम्म चाहिँ आफ्नै फुपू कहाँ यताउता वल्तिर पल्तिर गएर बसिरहेको रहेछ, यहीँ छ के आउँछ भनेर भन्ने कुरा भयो। त्यहाँबाट फेरि फुपू कहाँबाट आएर फेरि रुममा आएपछि त एकछिन पछाडि केटो खानासाना खायो होइन। त्यहाँबाट खाना खाएर म उठेँ, खाना खाएपछि केटो निस्क्यो। त्यहाँबाट निस्किसकेपछि केटो चाहिँ अब के गर्ने त यसलाई, अब कहाँ गयो खोज्न त पऱ्यो होइन। अब मलाई निदले छोड्दै छोड्दैन झ्यापै 1 बजीभन्दा अगाडि दिनको। अनि बल्ल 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 निदै निदा उठेर अब खोज्न हिँड्यो चारैतिर, हामी 3-4 जना खोज्न हिँड्दा हामी त्यो सचिन जस्तै साथी, तपाईँको छोरा जस्तै हाम्रो मेरो छोराले साथीहरू अब जाने बस्ने गर्ने ठाउँमा गएको, यहाँ त आउनु सचिनजी आउनु भएको छैन भन्न लाग्यो। अनि अर्को ठाउँ जाउँछौँ, अर्को ठाउँ, अब हैरान भएपछि त अब त पुलिसलाई खबर त गर्न पऱ्यो, दिनको 4-5 बज्न आँटिसक्यो। अनि मलाई चाहिँ त्यही 4-5 बजीको समयमा म अब 100मा फोन हानेर पुलिसलाई खबर गर्ने क्रममा मिलन भाइले मलाई फोन हाने क्या। मलाई फोन हानेपछि तेजेन्द्र दाई सचिन त यहाँ चौकीमा छ, के कारणले हो भन्दा, ल मिलनजी म चाहिँ म सुतिरहेको छु, म बिरामी छु, कि तपाईँ ल्याइदिएर आउनु, त्यसरी लिन मिल्छ भने, नभए म चाहिँ कोही मान्छे पठाउँछु भन्दा त पुलिसले मानेन, तपाईँ चाहिँ आउनुहोस्, तपाईँ चाहिँ आउनुहोस् भन्छ। ल म आउँछु, अनि मेरो छोरा लिनलाई म बिरामी हो, मरे पनि म आउँछु भनेर म गएर ल्यायो। अरू केही खास केही त्यस्तो होइन।
जस्तो दिउँसो सचिन स्कुल जाँदैन कि हिजो त बिदाको दिन पनि होइन।
होइन, सचिन स्कुल जानुभन्दा पहिल्यै हाम्रो घरबाट निस्केर फुपू कहाँ पुगिसकेको, अनि फुपूको नजिकै नजिकै हो क्या, त्यो उहीँ अलि वरपर वल्लो पल्लो गल्ली पर्छ होइन, त्यहाँ पुगेको। अनि खोज्दा खोज्दा त्यसलाई भेट्यो भने स्कुल त किन नजानु, स्कुल जान्छ नि सचिन।
यो त 12 बजेको घटना हो नि हिजोको।
हो, 12 बजेभन्दा अझै पछाडिको घटना हो।
तपाईँहरूको हेरचाहमा कमी भयो जस्तो छ नि सचिनको। हामीले महसुस गर्न आम दर्शकले त्यही महसुस गरिरहेछन् क्या तेजेन्द्रजी।
केही त
एउटा स्कुल जाने पनि बच्चा घरबाट निस्किन्छ
तपाईँ सुन्नु, अनि बिरामी बच्चा तपाईँले औषधि गरेको त अस्ति भर्खर तपाईँलाई खुद थाहा छ नि, मान्छे रेस्टमा छ अहिले पनि, अनि जबरजस्ती स्कुल पठाइदिने मैले ल र अहिले भर्खर स्कुल त जान्छ,
हो तेजेन्द्रजी, जस्तो तपाईँले घरबाट निस्किसकेपछि त बच्चा कहाँ गयो भनेर त खोज्ने जिम्मेवारी त
अनि नखोजिकन हामीले भेटाइयो त, खोजेर पो भेटाइयो त, नखोज्यो भए त रात काट्थ्यो होला, भोलि बिहान पुलिस चौकीबाट अन्तै पठाइदिन्थ्यो होला।
तपाईँले प्रहरी चौकीमा त्यति धेरै समयपछि पुगेका होलान् होइन, तर तपाईँ घरबाट निस्किने बित्तिकै बाबु त बिरामी छ कहाँ जानलास् भनेर तपाईँले त्यहाँ रोक्नु किन भएन भन्ने प्रश्न
यस सुन्नु न, बच्चा त्यस्तो तपाईँले प्रश्न जस्तो गर्न आउनुहुन्छ मलाई त्यस्तै बोल्न आउँछ होइन। मलाई चाहिँ के हो भने म सुतिरहेको छु, म बताएँ नि, अनि म निदाएको मान्छेलाई कोखा बसेर, मेरो कोखमा बसेर, मेरो खाटको यता तल भुइँमा बसेर पढिरहेको केटालाई म पढेको छ भन्ने कि त्यो चाहिँ। अनि वासरुम जाँदा नि पछि पछि हिँड्ने, वासरुम जान्छु भन्छ। अनि वासरुम जाने बेलामा अनि त्यसलाई चाहिँ हामी सँगै जाने वासरुम त भएन नि कुरा, त्यहीँ त छ, गएको छ, आउँछ, त्यसमा ढुक्क हुने हो कि बच्चा बच्चीले ढाँटिहाल्छ नि, अरू केही होइन। मलाई गिराउनको लागि गिरुवा बन्दु लाएर यहाँ मलाई चाहिँ त्यो गरेका हुन्। खासै त्यस्तो सचिन अन्त गरेर भुलेको नि होइन।
तेजेन्द्रजी, तपाईँ बारम्बार किन विवादमा तानिनुहुन्छ, किन ट्रोलको विषय बन्नुहुन्छ?
टोलको विषय त अब भात खाने काम उपति हुँदैन, के गर्ने, भात खाने काम गर्दैछन् नि साथीहरूले, मेरो नाम बेच्ने, मलाई बेइज्जती गराउने, आफू इज्जती बन्ने, अनि भात खाने काम गर्दैछन् साथीहरूले, त्यही हो। म विवादमा आउने होइन।
तर तपाईँको व्यवहारमा पनि भर पर्छ नि कसैले कसैलाई गिराएर गिर्छ र भने।
होइन, एकदम गिराउँछ नि डाइरेक्ट। कस्तो शब्दसम्म सोधेका छन् यार, त्यसलाई ल्याएर पुलिसमा ल्याएर तेजेन्द्रलाई फेरि पनि हान्नुपर्छ, थुन्नुपर्छ भन्ने टाइपका शब्द सोधियो क्या त्यहाँ। त्यो बच्चालाई अनि जे सोध्यो नि भनिदिन्छ नि उसले, बाबु तिमीले चाहिँ बाबाले के काम गर्न लगाइदिनुहुन्छ तिमीलाई भनेर डाइरेक्ट सोध्ने हो त त्यसरी। बाबु तिमी कहाँबाट आएका हौ, तिम्रो घर कहाँ हो, तिमी बस्ने कहाँ हो, केही भिडियोमा केही छ त? केही छैन, डाइरेक्ट त्यसरी सोधिदिने हो त।
जस्तो कि हिजो त्यो सचिनलाई त्यसरी भेटियो होइन, सचिन योभन्दा अगाडि पनि घर छोडेर हिँड्ने गरेको थियो कि हिजो मात्र यसरी घर छोडेर हिँडेको?
यो त अस्ति नै एकचोटि मैले चाहिँ नेपाल टेलिकममा आएर मलाई चाहिँ कौनाले बाइकमा स्कुटीमा ल्याएर छोडिदिएको भन्दै थियो। त्यो व्यक्ति चिनेको भए मैले मानव बेचबिखनमा हालिदिएर त्यसलाई थुन्नी गराइदिन्थेँ, अनि चम्किन्थ्यो क्या मान्छे, एक दुईजनालाई चम्काएपछि। मैले त्यो मान्छे भाग्यो अरे, लगेर पुलिस चौकीमा त नेपाल टेलिकमको ठ्याक्कै पुलिस चौकीमा त्यहीँको व्यक्तिले चाहिँ लगेर त्यहाँ टोखाबाट त्यहाँ ल्याइदिने भने कस्तो हो? हामी यस्तो रना पऱ्यो फेरि। अनि फेरि त्यहाँ पनि त्यो नम्बर त त्यतिखेर मेरो नम्बर चलिराख्ने नम्बर हो, हजुरहरूसँगै भएको नम्बर, त्यही नम्बरमा फोन हानेर डाइरेक्ट मैले फोन हान्दाखेरि टोखामा पुलिसलाई फोन हाने, अनि यहाँ इलाकामा हामीले खोज्छौँ, भएन भने 12-1 बजीतिर खबर दिन्छौँ भनेर त्यसलाई पनि 3:30 बजीतिर मेरो बुढी आएर टोखामाबाट अनि बसपार्कबाट फोन आफैलाई मुखा आकार छ कि सचिनलाई मेरो नम्बर थियो पहिलाको, अहिलेको त नम्बर मुखा आकार छैन त्यसलाई, नभएपछि अनि मेरो नम्बर नचलेपछि मेरो फोन नउठ्न कारण फाइदा ल्याएका हुन् कि साथीहरूले हिजोको चाहिँ मेरो त त्यही हो, फाइदा उठाउने, मलाई नराम्रो बनाउने, मेरो छोरालाई टोल बनाइदिने।
भनेपछि फाइदा उठायो भन्न चाहनुहुन्छ।
अनि कसरी हुन्छ 10-20 मिनटमै भिडियो बनाउन मिल्छ यार, बच्चा बच्ची निस्कन मिल्दैन बाहिर, जसको पनि बच्चा बच्ची खेल्न पाउँछ नि यार, त्यो पनि तरिका हो। सचिन परियार सबैको प्यारो बाबु यसरी व्यवहारिक रूपमा देखियो अरे, त्यो बिरामी बच्चा हो एक। दोस्रो कुरो त्यो निस्किएको थियो, हामी खोजिरहेको थियौँ, अनि हामीलाई त्यो यति हुन्थ्यो ल भिडियोमा बनाउनुभन्दा पहिला कमसेकम सचिन परियार बस्ने कहाँ हो भनेर उसले त भनिरहेको थियो नि त।
जस्तो तपाईँले त्यो भनिरहँदा होइन, हिजो भेट्ने जति साथीहरूले चाहिँ प्रहरी चौकीमा जिम्मा लाउनु भएको थियो सचिन, तपाईँ किन सम्पर्कमा नभएर हो या किन चाहिँ खास उहाँहरूले प्रहरी चौकीसम्म पुऱ्याउनु?
किन लाउनु, जिम्मा लाउने होइन नि, लान पर्ने आवश्यकै होइन नि। त्यहीँ बस्ने भन्ने सचिनलाई पुरै थाहा छ क्या, त्यो हामी यहाँ बस्छौँ भन्ने ठाउँ त टोल त भने होला नि। त्यहाँबाट अनि मलाई चाहिँ ल यसलाई चाहिँ कसैको कुरा सुन्दैन त्यो तेजेन्द्र परियारले। पुलिसलाई भोजराज भाइले के भन्नुभयो भने, भोजराज भाइले मेरो वास्तविकता भोजराज भाइ यदि इन्टरभ्यू ल्याएर सचिनको केयर गरेको छ गरेको छैन भने मेरो रुममा आएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ के भइरहेछ सचिनको विषयमा। अनि बाहिर बाहिर आउने मेरो बेइज्जत गराइदिने, सचिनलाई बाहिर देख्यो त्यहीँ इन्टरभ्यू ल्याइदिने, होइन
तर यति तपाईँले भनिरहँदा हिजोको दिनमा त भोजराज थापाले तपाईँहरूलाई त फुल्ली सपोर्ट गरेको हो नि तपाईँ र सचिनलाई, फेरि त्यो कुरा त गलत पनि हुन सक्ला नि त।
होइन होइन होइन, उहाँहरूले गर्नु भएको छैन।
फेरि
उहाँहरूले जति पनि म माथि खन्ने र सपोर्ट के गर्नुभयो र हिजोको
हिजोका दिनमा
हिजोको दिनमा बिरामी हुँदा पैसा रकम सङ्कलन गरिदिने, हस्पिटलमा कुर्ने लगायतका उहाँहरूले विभिन्न सहयोग त गर्नुभएको हो नि, हामीले पनि देखिएको हो।
दिन उहाँहरूले जहाँ गर्नुभयो नि सुन्नु न, होइन सहयोग गरे भन्दैमा लापरवाही गरिदिने, जे पाए त्यही गरिदिने, लत्याइदिने मान्छेलाई।
त्यो त मिलेन।
सहयोग गरेँ, मैले खाना दिएँ, तैँले मैले हिजो दिएको भात तैँले मलाई आजले त्यो पेटबाट झिक भनेर भनिदिने, त्यो पनि तरिका हो। मान्छेसँग त सही सलामत सम्झौता हुनपर्छ नि। हुन्छ, मलाई के मेरो नाम किन लिने, मेरो नामै लिन आवश्यकै छैन।
तपाईँ चाहिँ कसरी?